थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
सीमाटकले यत्रो दुःख गरेर छरेको तोरी किराले सबै खाएर सत्यानाश गर्यो। यो किराको कान चाहिँ भएको भए कानमा च्याप्पै समातेर फेरि घुमाएर फ्याट्टै पछार्थे के गर्नु? कान नभएर पो त नत्र मैले जानेको छु नि। यो चाहिँ सबै खायो हो।
ए आयो हजुर आयो, राडे लिनुहोस्, जाडो बगाउनुहोस् हजुर, आयो आयो हजुर आयो। अरे पापा तपाईँ कता हिँड्नु भएछ?
म त तोरी बारीमा किरा लागेको छ, किरालाई दबाई हान्नै हिँडेको।
तपाईँ तोरीबारीको किराको तनाव लिनुभएछ। आफ्नो यो सर्दीमा ज्यानको खतरा छ, सिङ्गल ज्यान छ, सिङ्गल सुत्नुहुन्छ, राति सर्दी खाँसी लाग्छ, राडे लिनुहोस् त सिङ्गल ज्यानको फाइदा उठाउनुहोस् जाडोमा।
यो चाहिँ सबै कुरो नि यो चिबेले बुढेसकालमा बिहे गरेर गाउँमा सबैले मलाई हेप्छ, हुँदा हुँदा यसले पनि हेप्न थाल्यो त। अरूको कुरो लिएर मलाई पो हेप्दो रहेछ सीमाटकले।
गाउँ गाउँमा जो मार्केटिङवाला छिरेर हाम्रो त कुरै सुन्दैन, सब बिच्काएछ मार्केटिङवाला।
हुन्छ। पाउन थाल्यो त बाबा साकुले। होइन, के बाल जन्मियो मान्छेलाई चाहिँ यति लामले बुढी बिहा गर्दा नखाटे।
बुधबार।
म पनि त बुधाबालै त जन्मेको नि। बुधाबाल जन्मिने मान्छेको कति मिलेको जोडी हुन्छ होइन त? वा, यसलाई त कति राम्री बुढी, यति राम्री बुढी लिएर हिँड्दाखेरि त कस्तो मनै के हुन्छ हुन्छ नि। अब के के सपिङ गर्ने मार्केटमा?
खोइ मलाई त खासै रहर छैन, उही तपाईँकै करले आएको।
बाबा साकुले केही किने पनि नकिने पनि सबै पसल पसलमा छिलेला चाहिँ हामीलाई यति मिलेको ट्याक्क परेको जोडी त देखाउनु पर्यो नि त होइन? लु जाउँ है, कति माया लाग्न थाल्यो। के भयो, के भयो?
आमामामामामामा, हौ चिबे, तेरो नातिनी हो कि छोरी हौ यो?
के भनिसले? भलखलको नव दम्पतिलाई नातिनी कि छोरी भन्छ, अलिकति अप्ठ्यारो लाग्दैन?
ए दम्पति पो हो।
अनि हाँसेला मर्छस्, हाँसेला मर्छस्।
तोरी फुल्यो झक्कमक्क, आम्बक झऱ्यो टक्क, यो चिबेले बुढेसकालमा बिहे गरेको देख्दा म त परे छक्क।
बाबा साकुले 1 2 3 4 5 6 7 8 9 पछि 1 0 10। हामी चाहिँ अब मार्केट हिँड्यौँ, त चाहिँ छक्क पर्दै बस। जाउँ हामी है।
प्रथमै कुरो कस्तो खालको केटीहरू उमेरमा आँखा देख्दैन भन्थ्यो, यस्तो फ्या परेको फारुवा जस्तो दाँत भएको छ चिबे। यस्तै मान्छेले चाहिँ यति राम्रो केटी बिहे गर्नुपर्ने। यो चाहिँ मलाई पनि बिहे गरौँ गरौँ पो लाग्यो।
होइन, यो जाडोमा बोके साहुले बाक्लो लुगा पनि किन्दिने होइनन्। अब यही भेष लाएर जाडो काट्नु पर्ने होला। अब आगो तापेर भयो भने जाडो त काटेर आफ्नो ज्यान त बचाउनु पर्यो नि।
साहब एकछिन आगो तापौँ हो, साह्रो जाडो छ।
तापौँ न तापौँ, के भएर।
साहब यस्तो आगोमा नि मजाले आलु पोलेर खाँदा कति मजा आउँथ्यो होला।
उहाँ बजारमा सबै थोक थोरा महँगो छैन, खान्छौ तिमीलाई आलु। चुप लागेर बस त।
होइन सर, हजुरहरू आलु खाने भने म बोके साउकोबाट लिएर आउँ त।
चाले चोर्ने कुरा गर्छस् तँ पनि पुलिसको अगाडि?
चोर्ने भनेको होइन नि त सर, मागेर लिएर आउने पो भनेको त।
फेरि मागेर भन्यो फेरि होइन
हो नि, माग्नु भनेको पनि चोर्नु नै हो।
बुढा, तिमीले कुरै बुझेनछौ।
के
मागेर ल्याउँछु भनेको थियो, ठिकै त भनेको रहेछ, बित्था कुट्यो होइन।
हो र?
ल अब यसरी आगो तापेर हुँदैन, ल हिँड बुढा, जाउँ ड्युटीमा।
हुन्छ सर।
कुरै नबुझेको ठ्याम ठ्याम बिग्रन्छ पुलिसहरू पनि। आगो त निभि पो गयो त, बाल्नु त पर्यो नि फेरि। जाडोले लुगा किन्दिने होइनन्, पातलो छ। कालो कालो, तिमीले मलाई छोडेर गयो कि पछि तिमीलाई मेरो याद कति आउँछ थाहा पाउँछौ। यो झुसे बुढोले दुःख दिएकोलाई हेरिरह न, तिमीलाई मेरो माया नपचेको होइन।
बाबा ठाकुरले लुवाइ त ट्याक्कै कुकुरकै पो छ त गाँठे। उहिले हाम्रो हजुरबाले पनि बिहे गरेका बेलामा एउटा मान्छे यसै गली बाटोमा कुकुरको जस्तो रुँदै बस्छ अरे। दुई दिन पछाडि त पेटै मलेछ। विचार गर्लाई बिचे। अब हाम्रो जोडी यसले देखेको, अब यहाँ के भन्नु है।
नानु मेरो कालो होइन, म कति अभागी, मेरो भाग्य पनि कति खोटो। कहीँ कतैबाट एउटा केटी मिल्ला जस्तो हुन्छ, अर्काले टपक्क टिपेर लगिहाल्छ। हे भगवान्, अब मलाई कसले यो मङ्सिरमा एउटा केटी खोजेर बिहे गरिदिन्छ?
अब म बाबुलाई स्याउ दिन्छु, स्याउ खानुपर्छ। हस्, खानुपर्छ। केरा खानुहुन्छ त? यो स्याउ खानु, कति मिठो छ, खानु त, खानु न। फ्रुट्स खानुपर्छ के बाबु? बस्नु ल, म मामुलाई बोलाइदिन्छु। दिजु, दिजु यहाँ आउनुहोस् त, बाबुले केही खानै मानेन।
के भयो रे?
स्याउ पनि खान्न भन्छ, केरा पनि खान्न भन्छ।
स्याउ नखाने? नखाने? के खाने त भन्नु त?
लिनु त,
यी के खाने? के खाने? मेरो छोराले के खाने?
निकाल्नु, हात निकाल्नु।
मोमो खाने हो? मोमो मोमो खाने? यो मिठो हुन्छ। ताली, गुड बोय, गुड बोय।
के ज्ञानी,
ओहो, मिठो भयो, मिठो भयो। यी म त खान्छु नि, नि निशा दिदीले पनि।
मिठो रहेछ है बाबु।
आहा, मिठो रहेछ। यो सुन्तला चाहिँ नदिनु है, खोकी लागिरहेछ बाबुलाई। एप्पल खानुपर्छ नि त, एप्पल कति मिठो। बाबुले त फ्रुट्स खाएर मेरो बाबु त हिरो हुन्छ, कत्रो बडी भएको हिरो नि।
लएर यिनीहरूको घरमा छोरो जन्मेर कस्तो खुसियाली आयो। असम्भव भन्ने त केही छैन रहेछ। 12-12 वर्षसम्म प्रयास गरेर छोरो जन्माएरै छाड्यो। भोटे कुकुरको छाउरो जस्तो छोरो जन्मियो। मेरो पनि बोके साउ रिसाए पनि रिसाउन्, मलाई त एउटा बच्चा चाहिन्छ चाहिन्छ।
आज चाहिँ अब बेलैमा घर जाइन्छ हो, खाना जुनले बसिन्छ। ए यो के हो, जुत्ता ठुलो कि मोचा सानो कि खुट्टा ठुलो, छिर्दैन त यो औडाइ छ त भने त। भनेपछि अब घर जाने, तर कता जाने?
उत्तर जाने कि पश्चिम जाने, म त अन्यलो परिसकेँ त।
छिटो आउनु न।
हिँड न बुढा, हिँड
अब उत्तरैतिर जाने हो, जता पुगिन्छ पुगिन्छ।
होइन, यो के गरेर बसिरहेको छ यहाँ?
हिँड हिँड, हेरौँ के गरेको त यहाँ?
अब रिल्याक्समा बसेको हजुर, आनन्दले।
ए अनि यो के गरेको नि?
यो अब जुत्ता लगाएको, अब हिँड्न आँटेको जुत्ता लगाएर खुट्टोमा लगाएको,
ए खुट्टामा लगाएको ठिक्क भएन जुत्ता?
छिटै छिटै के भएको यो?
ए अनि खुट्टो पनि चिनिनस् होला होइन?
कहाँ मेरो दाहिने खुट्टो?
दाहिने खुट्टो यो, बुझिस्?
देखेँ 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 देखेँ, पर्दैन, मैले देखेँ, यो दाहिने देब्रे देखेँ।
देखिस् नि, देब्रे खुट्टो पनि चिनाउ कि? अनि अस्ति त तँलाई जाँड नखाने शर्तमा हामीले छोडेका थियौँ, फेरि त यसरी दिउँसो र माछा जाँड खाएर यसरी हल्ला गर्दै बाटामा बस्ने, अब त मरिस्। किन खाएको नि जाँड तैँले?
अब टेन्सनले खाइयो नि अलिअलि, अब खानु पर्दैन जस्तो टेन्सनमा।
के को टेन्सन पर्यो तँलाई?
अब यसो बजार गएको है, बुढीले सब्जी किनेर बनाउन प्याजले भनेको थियो, प्याज सोधेको मात्र 40 रुपियाँ अरे।
मरिस्। अनि त्यसरी देशका जनताले महँगो भयो भनेर अहिले खान छोडेका छन् र प्याज खाइरहेछन् त, तैँले चाहिँ यसरी रक्सी खानुपर्छ?
अब अरूसित पैसा चाहिँ खान्छ नि, बसी छैन,
अब आज तेरो म छाला कसरी तर्दो रहेछु हेर्न।
कसरी खाने त?
तँलाई अस्ति त्यत्रो शर्त गरेको थियो होइन? उठ, तेरो छाला तर्छु आज म,
छाला के उहाँ जङ्गल जानु नि बाघको छाला तर्न, मेरो तर्ने।
तेरो छाला तर्ने। फेरि यसको अस्ति पनि यो अनुहार मन नपरेर मलाई बुढा यो जुगा चाहिँ राखिरह त, म केरकार गर्नुपर्छ।
अब यो भालेको उखल्दै मेरै पो उखल थालेछ, यो के हो?
थुक्क तेरो अनुहार, तेरो जुनी लुइडा बुढा।
मुखैबाट थुकेर सक्यो।
तँलाई थुक्नु मात्रै होइन, तेरो गाला पड्काउन कम त मजा लाग्छ मलाई। अब तँलाई मामा घर लग्ने हो, बुझिस्?
मामा घर त म पैसै दिँदैन, म जान छोडिदिएको, जान्न म।
ए जाँदैनस्? यता फर्की त। होइन कस्तो चाहिँ नराम्रो अनुहार हौ बुढा यसको। म
सबैले राम्रो भन्छ त हौ।
त सम्झिँदा पनि कस्तो लाग्छ नि।
पुलिसलाई मेरो अनुहार मन पर्दैन, मेरो यो कुण्डलीमा यस्तो छ लु,
ए तेरो कुण्डलीमा त्यस्तो?
पुलिसलाई मन पर्दैन।
ल सिधा भएर चाहिँ हिँड्न त, सिधा यसरी सिधा हो,
सिधा म सिधै छु त,
यो त नामले लाएर बोक्नु पर्ला जस्तो छ।
नाम्लो लाएर होइन, सिधा हुन्छस् हुँदैनस्?
सिधा यहाँ हान्दा सिधा हुन्छ, झन् बाङ्गो हुँदैन।
कहाँ हान्नु त, कहाँ हान्नु भन्।
कहाँ नहान्दा मान्छे सिधा हुन्छ।
ल ल हिँड। कस्तो राम्रो कुरा गर होइन बुढा?
हो सर।
मरो आज यो अब।
चिबेले बिहे गरेछ। कति हाँस्नु। हिजोसम्म कार्तिके कुकुर जस्तो आएर लुरु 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 आएर ओल्टो कोल्टो पारेर मेरो श्रीमतीलाई जिस्काउँथ्यो। अब त्यसको श्रीमतीलाई म ढाडे बिरालो भएर ओल्टो कोल्टो पारेरै जिस्काउँछु। जहिले तहिले म दुःख दिन्छु। माया लाग्छ। अब मजा आउने भयो।
तिमीलाई मजा आएर के गर्नु र, आफूलाई कस्तो नमजा लागिरहेछ।
अब नमजा चाहिँ के कुरामा लाग्नु पर्ने नि फेरि?
बोको हामी पनि एउटा बच्चा जन्माउनु है।
भयो, किन जन्माउनु?
बच्चा नभएर गाउँका मान्छेले कति कुरा काट्छन्, मलाई पनि एउटा बच्चा खेलाउनु कस्तो रहर लागिरहेछ।
ल
अघि बाटोमा हिँड्दा थचुलीले यत्रो मोटो बच्चा खेलाएर बसिरहेको थियो, मलाई पनि कस्तो खेलाउँ खेलाउँ लाग्यो, पाउँ एउटा।
अब बच्चा, ल हेर, अब बच्चा खेलाउनका लागि के छोराछोरी नै पाउनुपर्छ खेलाउनलाई? गाउँभरि छैन केटाकेटी, जसले पनि खेलाए भइहाल्छ त। यसो एकछिन खेलाउनु त हो, रहर पुरा गर्नु। छोराछोरी नै जन्माउनु पर्छ।
अर्काको बच्चा खेलाएर हुन्छ नि, अर्काको बच्चाले आएर भोलि पर्सि हामी मऱ्यौँ भने क्रिया गरिदिन्छ, वंश त्यसैले चलाउँछ। अर्काको बच्चाले वंश चल्छ? वंश चलाउनुको लागि हामी मर्दा क्रिया गर्नुको लागि पनि त छोराछोरी चाहिँदैन।
वंश चलाउनलाई कुनै के गर्नलाई कुनै के गर्नलाई सम्पत्ति भएपछि सबै थोक चल्छ।
त्यो कुरा गर्छु।
जसको सम्पत्ति छैन त्यसलाई मात्रै गाह्रो पर्ने हो। अहिले के छ गाह्रो? ऊ इलेक्ट्रिकवाला मेसिन फ्यार्र पारिदिएको छ, खर्र पार्ने बित्तिकै मान्छे खरानी सक्यो। के गर्न चाहियो वंश र संसार? छोराछोरी किन चाहियो?
खरानी मात्रै भएर हुन्छ, खरानी पारेर आपा चाहिँ घरमा यसो सेतो टालो बाँधेर बस्ने चाहिँदैन छोराछोरी। कस्तो हो यिनको त बुद्धि पनि 5 पैसाको छैन। खरानी मात्रै बनाएर हुन्छ? आगो मात्रै लाएर त म पनि लगाइहाल्छु नि आगो।
ले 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 हेर न फेरि अब।
छोराछोरी चाहिन्छ, मलाई त चाहिन्छ है। हेर बोको, एउटा बच्चा चाहिन्छ मलाई त, जसरी भए पनि बच्चा चाहियो। तिम्रो यहाँ खुसीले मात्रै हुँदैन, मेरो पनि खुसी पुरा गर्नुपर्छ।
ए के साह्रो जिद्दी गरेको, नहुने कुरो नगरे फेरि दिन्छु नि।
नाइन।
माया लाग्छ, कति सम्झाउनु।
ओ बोके साहब, म त बर्बाद भएँ।
कसरी बर्बाद भइस्, किन रोको?
मेरो गर्लफ्रेन्ड कालुलाई चिबेले बिहे गरेर लग्यो। मलाई यो मङ्सिरमा केटी खोजेर जसरी भए पनि बिहा गरिदेऊ न ल, होइन भने म त यहीँ मरिदिन्छु आज।
अब आजै मरे पनि अहिले मरे पनि जेसुकै गर्नु, तँलाई जेसुकै गर्नु ए दिक्क लाग्दै माया लाग्छ। कतितिरको खतरा सहन हो।
बर्बाद भयो नि अब।
के को बर्बाद हुन्छ तेरो चाहिँ? यहाँ म मेरो चाहिँ बर्बाद भयो।
मलाई हजुरले खोजेर भए पनि बिहा गरिदिनु पर्छ एउटा केटी।
आफै त महादेव, कसले देला वर।
सुनिले सुँगुरको चारो खोज्न आमा भन्थे, काने सानेमा हिउँदाको बेलामा पलाउनै छोड्छ, के खोजेर पुऱ्याउनु खोइ। यो एउटा एउटा भेला गरेर त कहिले हो कहिले पुगेन भने नाच्छ उसले फेरि। खोइ यो पापा पो हुनुहुँदो रहेछ, के भएको होला, आँखा देख्नु भएन?
ए फर्सीमा त यत्रो फर्सीको गाटा जत्रो छस्, कहाँबाट देख्नु? तोरीबारीमै हराएछस् नि त।
आफू चाहिँ लौका जत्रो हुनु पर्यो नि त, छोराछोरी ठुठुलो पाउनलाई राम्रो, आफू चाहिँ कुन साना ठुलो छु जस्तो।
किरा होला, किरा जस्तै देखेछ यस्तो। फेरि
यो पापालाई नि अहिले रिस नउठाउँदा है मलाई, काहीँ नभएको गर्छु त, तपाईँलाई लाग्छु अन्जानमा भन्दा भिजाइदियो, हेर यत्रो पो भिजाइसक्नु भएछ।
चुप लागेर काम गर। अन्जानमा लागेको हो तँलाई, नरिसाउन अन्जानीमा लागेको त। तोरीबारीको किरालाई दबाई छरुङ छरुङ लाग्यो,
राम्रै छ। ए अँ
चिबेको बुढी देख्दाखेरि मलाई पनि बे गरौँ गरौँ लाग्यो।
होइन, के भएको यो बुढेसकालमा पैसा चढेको होइन, किरा बाङ्ग्यो कि क्या हो पापा? अचम्मै बिहे गरौँ गरौँ लाग्यो भन्नुहुन्छ त न।
अनि चिबेले त बुढेसकालमा बे गरेछ। चिबेले बे गरेको देखेर गाउँमा सबैले मलाई कहिले बे गर्ने हो भन्छ। अघि आउँदा आउँदै त्यो सिराक बेच्ने भाइजाले पनि जिस्काउँदैछ मलाई, कम्तै हेप्न थालेको छ, म त बे गर्ने हो, अब बे गर्ने।
ए जिस्कायो,
अब
जिस्कायो भन्दामा अर्काले घोडा चढ्यो भन्दामा आफू कुकुर चढ्ने
त्यस्तोले कहाँ हुन्छ, बे नगरी त नछोड्ने। दुनियाँले बे गरेको छ त, बे पनि गरिराखेको छ।
हुँदैन बुढेसकालमा, हुँदैन हुँदैन बिहे गर्नु।
मैले गर्दा चाहिँ के हुन्छ? म त बे गर्ने हो, अब
साँच्ची गर्ने हो त?
साँच्चै गर्ने।
त्यसो भए मेरो पहिले कन्यादान गर अनि त्यहाँबाट बिहे गर, नभए हुँदैन।
हिजो होइन, बुढेसकालमा सबैले के भएको हो, बिहे गर्ने मात्रै रहर गर्छ नि त।
के का इज्जत तेङ्गो? अनि मेरो पापा चाहिँ बिहे गर्ने, अनि मैले चाहिँ बिहे गर्नु नहुने?
हिजो
मेरो पनि गर्देऊ बिहे।
के भएको हो सबै बुढाबुढीहरूले आजभोलि हो?
अनि आफै बिहे गर्ने कि गर्ने भनेर बुलुक बुलुक गर्नुहुन्छ राम्रैसँगले।
ठ्याक्कै भेट भयो नानीलाई, बाटैमा भेट भयो। म तिमीलाई नि भेट्न भनेर जाँदै थिएँ। बिचरा हेर यति कमला आएको छ। तिम्रो त बिजोकै भयो नि, यत्रो सानो उमेरमा त्यस्तो बुढो हेर्दै घिनलाग्दो झुस्स परेका दारी, दाँत पनि नमिलेका त्यस्तो बुढो मान्छेसँग तिमीले कसरी बिहे गर्ने आँट गर्यौ नानी? कसरी सोच्यौ हौ? हामी जस्तो लक्का जवान यी हुँदा हुँदै कमसेकम यसो सोधपुछ गर्नुपर्छ, के कसो भन्नुपर्छ। ठ्याक्कै बिहे गरिदिने त्यस्तासँग जिन्दगी बित्छ तिम्रो। अब गयौ तिमी, सत्यनाशै भयो तिम्रो। अब
अब मन पऱ्यो त गरिने।
ए मरै परे बिहे गरे कि?
हजुर।
राम राम राम, कलियुग पनि कस्तो आएको, हे प्रभु, हे ईश्वर, हे भगवान।
बाबा ठाकुरले के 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 गर्दै बसेको यहाँ?
नाम लिया सैतान हाजिर भनेको केही होइन, केही होइन, बिहे गरेको रहेछ भन्ने कुरो लागेको, यसो राम्रो जोडी मिलेको, यसो राम्रो असल मान्छे पायो भनेर मैले भनिदिएको।
अब असलै त हो नि, यहाँभन्दा कति असल हुनु ल।
ए असल त
कस्तो फेरि यो असल पो भन्छ, के खालको के बाल जन्मे मान्छेले चाहिँ यस्तो खालको मान्छे हुन्छ र?
अलि हात पर पर राखेर कुरा गर, कोसँग कुरा गर्दैछस्?
ए यसले के भन भन त, के भन?
तपाईँ राम्रो हुनुहुन्न अरे।
ल कहाँ चाहिँ राम्रो छस् त?
बाबा ठाकुरले मलाई त यिनले चिनेको छैन होला कि, मलाई अब रिस उठ्न आँट्यो नि फेरि, म बाघ मार्ने मान्छे हो, त थोपा गर्न जा।
अरे अब रिस उठेर पनि के ठुलो गर्न सक्छस् के तैँले? पैनी नजिकै छ, विचार गर्ने फेरि म तेरो म दिउँला नि फेरि।
यहाँ सुन, म भनेको जमानामा बाघ मार्ने मान्छे हो, जमानामा बाघको पुच्छरमा,
बिरालो पनि मार्दैनस् अहिले। अब तैँले फेरि हात लाग्यो यसले त, यसलाई नि दिउँ कि क्या हो म?
जमानामा नि बाघको पुच्छरमा च्याप्प समातेर घुमाएर फट्टै फाल्दाखेरि पर पुगेर म्याउ गर्दै भड्काउने
यही कुरा सुनेर पो यिनले तँसँग बिहे गरेकी हुन् कि क्या हो, मलाई त्यस्तो लाग्छ।
के कुरो त फेरि भड्कायो होइन त, यसले भड्कायो, अब तिमीले तँलाई पड्कायो बुझिस् नि। अब त 3 घन्टा भागिनस् भने म एकै तालमा खप्परै फोरिदिन्छु।
जब यस्ता मकिसकेका दाउरासँग पनि डराउँछ बोके साउ, यस्ता मुला कडा कुडुक पारिन्छ।
1 2 थपकन जा, रिस उठ्न आँट्यो है मलाई, फेरि भनिदिएको छु नि फेरि। अब म साँच्चै यसलाई त नदिकन ठिकै भएन नि, यसलाई त मैले त एकै तालीमा त्यसलाई कस्तो चाहिँ मान्छे बस्छ।
ए मार्ने रहेछ।
म अब एकछिन पनि तिमीलाई छोड्दिनँ, तिम्रो म अब ड्युटी बसेर भए पनि मैले ब्युटीको ड्युटी बस्छु, कसैलाई पनि म तिमीलाई छेउमा आउन दिन्न। I love you.
Nisha
हजुर
अनि बनाइसकिनस्? ओ यहाँ खुम्चिसक्यो, अलिक राम्ररी मिला न हौ, के पाराले गर्छ काम?
सक्नु लाग्यो, अब गर्दैछु त हौ दिजु।
पल्लो कोठा मिलाइस्?
अँ छैन, बल्ल यहाँ मिलाउँदैछु।
ए राम्ररी मिला। ऊ त्यो पर चाहिँ कसले पराइदिन्छ? जा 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 बना त्यहाँ ऊ बाङ्गिरहेको छ, काम गर्छ बेढङ्गको।
अब सबैतिर आफै गर्नुपर्ने दिजु, के गर्नु, गर्दैछु।
अनि गर्नु नै त राखेको नि तँलाई, अनि के गर्नु राखेको त? काम गर्नु राखेको होइन?
त्यही त गरिरहेको छु नि।
हो त्यसरी मिला, पल्लो कोठामा पनि मिलाउँथ्यो।
होइन दिजु, के हो भने आज त मलाई सघाउँदै हुनुहुन्छ त, आफ्नै घरमा स्वीकार्ने विचार गर्नुभयो क्या हो?
अनि के भन्छ? अहिले जगटा सगटा छर्छु नि। लु अलि मजाले मिला।
हसुल्ली हसुल्ली,
काली बुढी जस्तो छ त।
खै स्वर त्यस्तै छ होला नि।
को
म के गर्दैछस्?
आछे कहाँ बसे कि? उठ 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 उठ, कहाँ बसे कि?
कति खालके हौ सोमत बिनाकी मान्छे, यसो घरमा आउँदाखेरि मान्छे बसाउनु पर्दैन? कहाँ बस्नु त खाटमा नबसेर, तेरो घरमा सोफा छ।
बस्ने ठाउँ छैन भन्दैमा जहाँ पायो त्यो अर्काको ओछ्यानमा बस्न तँलाई लाज लाग्दैन? अप्ठ्यारो लाग्दैन अलिकति के कसो भनेर भर्खर यहाँ निसुरीले मिलाउँदै थियो। के बाँकी?
के को लाज? आफ्नो गाउँ घरमा आएर यसो छिमेकीको घरमा बस्नलाई लाज हुन्छ? तेरो त मन चाहिँ सफा नभएको बुझिस्?
जानिस् काली बुढी कुरा गर्छ, कालै छाला कालै मन कालै नियत। के भयो के भयो नाकी?
कस्तो खालको जरको जर्के के हौ?
तपाईँहरू त कति बाँच्नु भएको भेट्नु हुँदैन।
त छिस् नि नराम्रो पनि। ए चुप लाग है त, अहिले भेट्छस् यताको रिस।
सुन न, नरिसा न, मलाई क्या आज तेरो छोरो कस्तो खेलाउँ खेलाउँ जस्तो लागिरहेछ, कस्तो रहर लागेर बच्चाको अचेल कस्तो रहर लाग्छ।
के
आफ्नो बुढोले वास्तै गर्दैनन्, बच्चाको रहरै गर्दैनन्। कस्तो अघि त यसो फलफुल खुवाउँदै थिइस् नि छोरोलाई, मलाई त कस्तो माया लागेर मलाई पनि मन कटक्क खाएर आज तेरो छोरो यसो खेलाउँ कि भनेर आएको क्या। लिन कहाँ छ?
जहिले निशाले बिहान बिहान खाजा खुवाउँदा खाने मेरो छोरो आज किन खाएन, मैले नै आएर खुवाउनु पर्यो भनेको त यसको कालो नजर लागेर रहेछ। विचार गर है निशा, यसको कालो नजर म आएपछि मात्रै खायो मेरो छोराले। मेरो गराले तेरो गरालाई काटेर मात्रै हो, जितेर मात्रै हो, बुझिस् नि?
अबै हो त रहेछ त।
यो घरभित्र छिरेकी छे, यहाँ दायाँ बायाँ नगर। यो कालो मन कालो नियत भएको मान्छे मेरो छोरा बिरामी भयो भने
कस्तो साह्रो यसको त मुख पनि चलेको हौ, अर्कालाई चाहिँ पातै नभने कालो मन कालो के तेरो छ नि त, त्यो तेरो बोसो भुइँभरिमा बोक्दै हिँड्छ, अर्कालाई काली काली भनेको चाहिँ हेपेको छ बोलेको छ। ए बाबा, गाउँ घरमा बसेपछि त अलिकति मान्छेको इज्जत गर्न जानिँदैन, कस्तो साह्रो मयो भनेर मै मत्ता भयो क्या हौ।
ए म मै मात्र भयो कि तँ चाहिँ कतिकी छेस् घमण्डी, काहीँ नभए कि कालो ठुटा। तँ त देख्ने बित्तिकै पैतालादेखि सर रिस उम्लेर आउँछौ, यसले त जे बोले पनि नराम्रो लाग्छ। गइहाल यहाँदेखि।
कस्तो राम्रो नपाउनेले केरा पाए बोक्रेसित खाए भनेको जस्तो 12-12 वर्षमा एउटा बच्चा जन्माएको चाहिँ के के नै सुनको टुक्रो जन्माए जस्तो राम्रै।
हो त नि, सुनको होइन हिराकै टुक्रो हो मेरो छोरा त। लु सक्छस् भने तँ जन्माएर देखा त लु। किन मेरो छोरा खेलाउनु माग्न आउँछस्? आफै जन्माएर खेला, आफै जन्माएर स्याहार सुसार गर, लालन पालन गर त लु, हेरौँ लु।
ए बाबा, ए हामी त जन्माउनै सक्दैनौँ जस्तो कस्तो फुर्ती लाग्यो हौ लाउन पनि। तँलाई एउटा छोरो नजन्माइकन त नदेखाइकन त छाड्दिनँ बुझिस्, जन्माएर देखाउँछु बुझिस्।
हुन्छ हुन्छ, यही आँखाले हेर्छु तेरो छोरा जन्मेको। फसफस नगर्छ।
अँ तेरो यी टोड्का परेको आँखाले हेर्लिस् मलाई चाहिँ
आमा कति साह्रो चर्किनु भएको, सबै सुन्नु त गाउँको मान्छेले पनि बिस्तारै बोल्नु।
सुन्नु न, चुप लाग।
नगर तँ पनि
लगट छर्छु बाटो नउम्सा। हेर्छु हेर्छु लु, यही टड्का परेको आँखाले लु जन्माएर देखा तेरो छोरा।
जन्माएर देखाउँछु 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 बुझिस्। तिम्रो छोरो ल बाटी नौ
हेर्छु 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 हेर्छु, जा छिटो जा।
एउटा त म त
हात चाहिँ के
हान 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 हान।
जहिले पनि हेपेर बोलेको छ, जहिले पनि खसालेर बोलेको छ। तँलाई त एउटा छोरो जन्माएर नदेखाइकन कहाँ छाड्छु र?
हेर्छु नि यसको उमेरमा कस्तो छोरा जन्मिँदो रहेछ। छोरा जन्माएर मलाई देखाउने। आयो बुढीले दुखाउ।
होइन हौ, बजार त बिहानै गएको त, अहिलेसम्म आउँदैन त। कति चाहिँ राम्रो केटी बे गरे फेरि मलाई पनि बे गरौँ गरौँ लागेर आयो त। फेरि यही कुरो चाहिँ मैले छोरीलाई फ्याट्ट भनिहालेँ, झन्डै पो मारेन त।
कोपा, होइन के गर्दै बस्नुभएको यो बाटोमा?
ए म यत्तिकै बसेको।
ए ल ल।
जाऊ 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 जाऊ। हुन त अब घरमा यति राम्रो छँदैछ के गर्नु, कुरो चोर्नु हुँदैन, आउँदैन त यत्रो बेरमा पनि।
कोपा अनि के भयो, केलाई चिलो पुरुक पुरुक उफ्रिनुहुन्छ, के के गर्नुहुन्छ अघिदेखि?
होइन के भएको होइन, यो म पनि अलिक बुढो बुढो हुँदै गएँ, यो नसा मात्रै तन्काएको हो।
ए अरू बेला 8-9 बजीसम्म सुत्दाखेरि हुने, आज चाहिँ के को नशा तन्काउनु पर्यो?
अब जति बुढो भयो त्यति रोगले भेट्दै जान्छ। मलाई पनि भरे फ्याट्टी चिनी रोग लाग्यो भने त खतम भएन, त्यही भएर एक्सर्साइज गरेको।
चिनी रोगले भेट्दैन के को चिनी न सिनी। यहाँको किरा चाहिँ चल्नु थालेको तेरो कोपाको। उहाँ चिबेले राम्री केटी हेरेर बिहे गरेछ, अनि त्यसको स्वास्नी लिएर उहाँ बजार गएको छ। त्यसको स्वास्नी हेर्नको लागि यहाँ बाटोमा खुब नाटक गरेर बसेको नि, बिहे गर्ने रहर चलेको छ अरे तेरो कोपालाई।
के भएको कोपा मर्ने बेलामा हरियो काँक्रो छ्या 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 बेइज्जत। लु हिँड्नु घर।
एक मिनट,
एक मिनट हेर्नु पर्यो।
पछि ठुलो भएर के बन्ने? आर्मी बन्ने? ए आर्मी बनेर चाहिँ के गर्ने त?
वाह, हेर्नुहोस् त कति राम्रो बच्चालाई छ गाँठे। बिचरालाई 6 महिनाको हुँदादेखि बाबुआमा दुईजनाले छोडेर हिँडेछन्। धन्न हजुरआमाले हुर्काएर अहिले 5 वर्षको भएछ। हेर त बिचराको आर्मी हुने सपना छ पछि गएर। कति माया लाग्दो बच्चा, हामी पनि यस्तै जन्माउनु पर्छ है।
चिमो
के के आइलाग्यो नि यो फेरि, के के भयो?
हेर न, त्यो हजुरले मलाई बोक्सी भनेर काली भनेर त्यही तैँले हेरिस् भने बोक्सी लाग्छ, आँखा लाग्छ, मेरो छोरो बिरामी हुन्छ भनेर के के भनेर गाली गरे।
अब के गर्नु त हो, के गर्नु हेत्तेली।
बच्चा खेलाउन रहर लागेर त्यसको बच्चा यसो खेलाउँछु एकछिन भनेर त्यसको घरमा गएको त लचार पचार पारेर घरबाट खेद्यो।
अब खेदी भने मैले के गरिदिनु त हेत्तेलीका।
मलाई एउटा बच्चा चाहियो, बच्चा।
कस्तो बच्चा चाहियो भने के के भने कस्तो कुरो गरे?
हेर न, बोके साउलाई एउटा बच्चा जन्माउ भन्दा पनि मान्दैनन्, चाहिँदैन बच्चा सोच्चा भन्छन्। यहाँ मलाई कति बच्चा खेलाउनु रहर लागेको छ।
अब तिमीलाई बच्चा खेलाउने रहर हुँदाखेरि मैले के गरिदिनु पर्ला त? कस्तो चाहिँ के बल जन्मे मान्छे चाहिँ यति साह्रो काम नलाग्ने हुँदो रहेछ। हेत्तेली म चिन्दा पनि चिन्दिनँ, कस्तो गइहाल तिमी
चाहिँ कस्तो खेदेको हौ तिमीले त, पहिला त कति माया गरेर।
फेरि त्यो के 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 म चिन्दै चिन्दिनँ, के कुलो चाहिँ भन न छिटो, कस्तो कुलो गलेको भनेको फेरि?
चिन्दिनँ चाहिँ नभन न, चिन्दिनँ नभन क्या, पहिला चाहिँ त्यस्तो माया।
त्यस्तो कुलो नगलौँ न अहिले, पहिले के कुलो चाहिँ हो त्यो गलौँ न। कस्तो यो मान्छेको अलिक ठिक छैन रहेछ क्या, अब यस्तै हो नि।
मलाई जसरी भए पनि एउटा बच्चा खोजिदेऊ, म धर्मपुत्र भए पनि पाल्छु।
अब घरमा आफ्नै पुत्ला छैन, धर्म पुत्ला कहाँबाट ल्याउनु? त्यसले म ल्याउँदिनँ, हे गइहाल तिमी यस्ता मान्छे।
जसरी भए पनि खोजिदेऊ।
त्यसो नभन न बाबा, छोरी मान्छेको मन म बुझ्छु नि, बरु एउटा जसरी भए पनि धर्मपुत्र खोजिदिनु।
बाबा ठाकुरले मलाई चाहिँ फेरि आफ्नै यति लाम्ली श्रीमतीले भनेको कुलै काट्न मन लाग्दैन। अब के गरौँ त भन्दाखेरिमा म त्यो दोबाटेसँग कुलो गरेर भए हुन्छ कि कोसँग हुन्छ विचार गरिदिउँला। लु गइहाल तिमी जाऊ, हाम्रो यहाँ बेग्लै कुरो छ।
कसरी ढेक हालेको गइहाल्छु नि, खोजिदेऊ है ल, जसरी भए पनि।
ल त भने त, ल भने त लु जाऊ न, कस्तो दिमाग,
ल ल ल म गएँ है त, ल ल खोजिदेऊ है।
जाऊ न जाऊ, के गएँ है त। यसको अलिकति फुस्केको रहेछ क्या ल।
है। अब खोजिदिनै पर्ला त। ल ठिकै छ। अब कति चाहिँ माया लाग्छ लाग्छ मलाई त नि, मनै हलालालाला भएर आउँछ तिमीलाई देख्दा, कति माया लाग्छ लाग्छ।
ओहो हो हो, हिजो अस्ति भर्खर काटे जस्तो लागेको थियो, बढिहालेछ।
त्यो राम्रो आउँदो रहेछ।
यतापट्टि पनि काटिदे नातिको, लामो लामो भएको रहेछ हेर, मैला मैला।
अनि मेरो हिरो हो नि त हौ, भोलिपछि ठुलो भएर के बन्ने अरे, के गर्ने अरे छोरो?
फाइट खेल्ने।
फाइट खेल्ने।
ठिक भनिस्, ठिक भनिस्, ठिक भनिस्। यस्तो ठुलो ठुलो पाखुरा छ, दारा सिंह जस्तै बन्छ मेरो पनाती केटा त।
के के दारा सिंह सारा सिंह हौ अहिलेको जमानामा लप्टन कप्टन बनाउनु त कता हो राम्रोसँगले।
फाइट यस्तो फुटबल जस्तो मान्छे ल्याप्टन क्याप्टेन बन्छ।
ए तपाईँहरू पनि के कुरा गर्नुहुन्छ, यस्तो राम्रो छ मेरो भाइ त मोडल बन्छ अनि मसँग टिकटक बनाउँछ, कति फेमस हुन्छ।
अब भाइ मोडल भइन्जेल त तपाईँ नि यस्तो भइसकेको छ र के को मोडल?
है बाबु।
होइन, जन्माइदिने म 12 वर्ष लगाएर बाउलाई सोध्नु ओर्नु छैन के बन्छ छोरो भनेर। तिमीहरूका राम्रो यो बन्छ ऊ बन्छ भनेर भात पचाइरहेछौ यहाँ।
अरू कुरा जान्दिनँ, मेरो पनाती केटो दारा सिंह बन्छ, दारा सिंह ऱ्याङ बन्छ।
लु भयो, कति हल्लाको यहाँ अहिले औँला काटिन्छ।
ल म हिँडेँ।
कहाँ हिँड्नु भएको सरकार?
कहाँ हिँड्नु भएको?
हजुर।
होइन, तेरा थुतुनोले कहिले राम्रो बोल्नु हुँदैन, हिँड्ने बेलामा सायद बिगार्छ। उहाँ काली बुढीलाई एउटा बच्चा चाहिँ एडप्ट गरिदिनु पर्ने भयो, त्यसको जिम्मा मैले लिएको छु।
ए दुनियाँभरको सबैको तनाव, सबैको चिन्ता, सबैको फिक्री चाहिँ हजुरले लिनुभएको छ है सरकार।
कहिलेदेखि समाजसेवी चाहिँ गर्नु थाल्नुभयो यसरी फेरि गाउँ गाउँ आफ्नो सुती थाती गर्नु छाडेर अर्कालाई अब बच्चा खोजिदिने के अरे?
ल ए थाहा छैन? ए बिचरा उसको पनि त अहिलेसम्म बच्चा भएको छैन, बच्चा नभएपछि एउटा यसो खोजेर ल्याउँदा पाल्छे ओर्छे राम्रै हुन्छ नि त।
बाबा आमाको फेरि झगडा सुरु भइसक्यो।
नगर गान्टे, मैले जन्माएको मुलाले मलाई सिकाउँछ। तेरी आमा उस्ती चाहिँ मैले झगडा गरेँ र यस्तै राक्षसी जस्तीलाई के पूजा गरेर नि त खर्च गरेर।
अनि नानीलाई चाहिँ किन कराउनु?
खोइ के खालको हो? छोड्देऊ, नहेर तिम्रो बाउलाई।
जानेको
केटाकेटीहरूलाई जे पाइ त्यही भन्नु।
ल म गएँ।
होइन भन्दैछु, आफ्नो धोती सम्हाल्ने अर्काको धोती। कहिले यहाँ तिमी घरमा पाइला राख्छौ राम्ररी? हँ, घरमा चाहिँ के काँडा छ तिमीलाई घोच्छ कि चिल्छ घरले तिमीलाई? कहिले के कस्तो छ घरमा, के कति व्यवहार मिलाए, के खाँदैछन्, कसरी घुमाउँदैछ बुढीले भनेर कहिले सोचेको छौ तिमीले?
लखन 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 कुदेर मात्रै हुन्छ।
नातिले के खाँदैछ, के खाएर यत्रो भयो थाहा छ कहिले? के खानेकुरा
12 वर्ष 12 वर्ष मैले दुःख गरेर बल्ल बल्ल जन्मेको छोरो, 12 वर्षपछि जन्मेको म बाउ भएको भनेर यत्रो नाक फुलाएर मात्रै के गर्नु?
लाउनु छैन।
बाउ भएको जिम्मेवारी पुरा गरेको छौ तिमीले कहिले? तिमीले लुगै धोइदिनु पर्छ, छोराको स्याहारै गर्नुपर्छ भन्ने छैन। यसो सँगसँगै डुलाए त हुन्छ, यसो खेलिदिए हुन्छ, कति खुसी हुन्छ बाउसँग समय बिताउनु पाउँदा।
होइन गरेकै छु त मैले, यसलाई गरेको छुइनँ, तिमीहरूलाई गरेको छुइनँ, यसका लागि पनि गरिदिनु पर्यो।
छैनौ गरेको।
बिचरा छोराछोरी नभएर कत्रो बिजोग छ, ल्याइदिँदाखेरि के हुन्छ त? आखिरी त्यस्तै खालका भेटिहाल्छन्। म फेरि अलिअलि यसो पैसामा मिलाएर ल्याउने हो नि त, त्यसै ल्याइदिने हो।
अहहह, पैसाले सब थोक आउँछ जस्तो लाग्छ तिमीलाई? हँ, कति साह्रो तिमी पैसामुखी भएको बुढा? मलाई त मेरो बुढा भन्ने लाज लागिसक्यो। त्यस्तो नानीहरू तिमीले पैसा अलिअलि दिएर ल्याउलाउ, लो परिवार दियो परिवार पायो भनेर मात्रै हुन्छ? त्यो नानीको लागि भोलि पर्सि असल शिक्षा दीक्षा दिनु पर्यो, राम्रो पालन पोषण गर्नु पर्यो। हुँदा हुँदा त्यो नानीको लागि चाहिने असल मान्छे बन्नको लागि राम्रो वातावरण काली बुढीले दिन सक्छौ भनेर तिमी ठोक्का गर्न सक्छौ?
त्यही त, अर्काको त्यसै ल्याएर बिजोग भयो भने
ठोक्कै त कसरी गर्नु,
ल आफै भन त तिमी।
राम्रैसँगले।
ठोक्कै त कसरी गर्नु त मैले अर्काको कुरो ल्याइदिने काम मेरो।
ओ ठोक्का गर्न सक्नु पर्यो, राम्रो वातावरण दिन सक्छु भनेर काली बुढी योग्यको हुनु पर्यो, अनि मात्रै नानी ल्याउँदा हुन्छ, नत्र जसो तसो हुँदैन। नानी चाहियो मलाई, नानी चाहियो भनेर मात्रै हुँदैन क्या बुढा, तिमी आफै विचार गर। कालो घोसो मुन्टो लगाएर हुँदैन यहाँ। बोला
अब यसो गरौँ, यता अगाडि आउनु त ज्वाइँ,
किन आउनु हो फेरि?
नातिलाई बोकौँ न।
यहाँ यहाँ आऊ त बुढा, यहाँ
यहाँ यहाँ यहाँ बस्नु
किन फेरि किन हौ,
दुनियाँको पिर लिएको छ कि? उठा
बस्नु बस्नु, यहाँ यहाँ चाहिँ गर्नु हुने होइन।
किन किन बस्नु पर्ने?
यहाँ नातिलाई बोकेर डुलाउने, डुलाउने
हाँ?
तिमी यसको बाउ होइन?
अँ
12 वर्षको दुःखपछि छोरा पाएर खुसी छौ होइन?
अँ
लु आज दिनभरि छोरालाई बोकेर हिँड, जहाँ जहाँ जान्छौ त्यहीँ त्यहीँ लैजाऊ, बाबुले जहाँ जहाँ जान्छु भन्छ त्यहीँ त्यहीँ घुमाउनु लैजाऊ, के के खान्छु भन्छ सबै खुवाऊ, अनि कस्तो बाउ रहेछौ भनेर थाहा हुन्छ।
चल्नु छ, घुमाउने खुवाउने। आजै थाहा भइहाल्छ नि।
छोराछोरी पाल्नु कतिको गाह्रो रहेछ, जन्माएर मात्रै हुँदैन भनेर बुझ्छौ नि, बुझ्यौ नि?
लु लगाएर ल्याउनु जानु लु।
ल ल ल ल ल ल ल।